डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ।
दर्शकहरू, यति मिठो गीत गाउने बहिनीको नाम के होला, कुन ठाउँबाट होला त?
म अहिले ब्याचलर थर्ड इयरमा पढ्छु।
ब्याचलर थर्ड इयरमा पढिराख्नु भएको छ है।
हजुर।
रुचि?
कहाँ थियो फुल कि फुल थुङ्गे रानी, पुतली झैँ नारङ्गी।
कार्यक्रमको सुरुमै तपाईँ त भावुक बन्नुभयो। गीत गाउन रहर छ, गायिका बन्न रहर छ, तर घरको आर्थिक अवस्था कमजोर भएका कारणले पछि परेको पनि मनको गुनासो छ।
सबैले चिनुन् मलाई एउटा राम्रो गायिका भनेर र मेरो मम्मी बुवाको पनि नाम राख्न सकौँ। चरी जस्तो उड्न पाए गगनको तलतिर,
अत्यन्तै मिठो प्रतिभा कला तपाईँले यति बेला हेर्दै हुनुहुन्छ है दर्शकहरू। हो, तपाईँले माया गर्नुपर्ने हुन्छ, साथ सपोर्ट दिनुपर्ने हुन्छ।
सुर्मिलाखा झुकेकाई परेली आई बस हुँदै यो मनको तरेली। मैले गाएको गीतहरू हजुरहरूलाई दर्शकहरूलाई कस्तो लाग्यो, साथ सपोर्ट दिनुहोला मलाई, एउटा राम्रो गायिका बन्न सकौँ, सुझाव सल्लाह दिनुहोला त्यसको लागि।
दर्शकहरू, यति बेला दाङको राजपुर गाउँपालिका वार्ड नम्बर 2 बाट मिठो कला र प्रतिभा लिएर तपाईँहरूको बिचमा आइसकेका छौँ। दर्शकवृन्द, गायिका बन्ने सपना छ, तर त्यो गायिका बन्ने सपना बिचैमा तुहिन्छ कि, मेरो बुवा आमाको सपना साकार हुन्छ कि हुँदैन, मेरो इच्छा पुरा हुन्छ कि हुँदैन भनेर बहिनीले आफ्नो दुखेसो व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, गीत निकाल्न रहर छ, गीत गाउन रहर छ, गायिका बन्न रहर छ, तर घरको आर्थिक अवस्था कमजोर भएका कारणले पछि परेको पनि बहिनीको मनको गुनासो छ। दर्शकवृन्द, यो कला र प्रतिभा तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन सक्नुहुनेछ। अनि तपाईँको साथ सपोर्ट र सहयोगले बहिनीको गायिका बन्ने इच्छा पनि पुरा हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला, हामी कुराकानी गर्नेछौँ। बहिनीको कला र प्रतिभा तपाईँलाई हामी देखाउनेछौँ। तपाईँको परिचयबाट कार्यक्रमको सुरुवात गरौँ त।
नमस्ते, मेरो नाम शान्ता विक हो। म बस्ने चाहिँ राजपुर 2 बेला समैथानमा हो। अहिले पढ्ने चाहिँ ब्याचलर थर्ड इयर पढिरहेको छु। मेरो रुचि चाहिँ सानैदेखि मेरो सोचै यही हो कि एउटा राम्रो गायिका बन्न सकौँ, तर अब घरको आर्थिक अवस्थाले गर्दा पनि।
गायिका बन्ने तपाईँको सपना छ है। कार्यक्रमको सुरुमै तपाईँ त भावुक बन्नुभयो, घरको अवस्था कमजोर छ भनिराख्नु भएको छ।
हजुर।
बाबा मम्मी हुनुहुन्छ,
हजुर,
सपोर्ट दिइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ।
दिइराख्नु भएको।
के त्यस्तो कमी महसुस गर्नुभयो त कार्यक्रमको सुरुवातमै तपाईँले?
त्यस्तो केही भएन। मलाई सानैदेखि गायिका बन्ने चाहिँ सोच हो, तर घरको अवस्थाले गर्दा पनि त्यस्तो।
पारिवारिक रूपमा तपाईँहरू कमजोर हुनुहुन्छ, आर्थिक रूपमा कमजोर हुनुहुन्छ।
हजुर।
यति बेला हामीलाई संसारबाट धेरै ठाउँबाट दर्शकहरूले हेर्दै हुनुहुन्छ, तपाईँलाई चिन्ने अथवा नचिन्ने, हामीलाई चिन्नेहरूले थुप्रैले हेर्दै हुनुहुन्छ। तपाईँको गला र तपाईँको कलालाई सम्मान गर्नुहुनेछ, दर्शकहरूले माया गर्नुहुनेछ, साथ दिनुहुनेछ, सपोर्ट दिनुहुनेछ।
हजुर।
हामीलाई एउटा गीत सुनाउनुहोस् है त, मुस्कुराउँदै है, हुन्छ?
कहाँ थियो फुल कि फुल थुङ्गे रानी, कहाँ थियो फुल कि फुल थुङ्गे रानी, पुतली झैँ नारङ्गी है, पुतली झैँ नारङ्गी, कटक्कै मन खानी, कटक्कै मन खानी लै लै, कटक्कै मन खानी, कटक्कै मन खानी लै लै, कटक्कै मन खानी।
यी बहिनीको अत्यन्तै कला सम्भावना बढी नै छ, गीत सङ्गीतमा अत्यन्तै प्रभाव हुने सम्भावना बढी देखेका छौँ दर्शकवृन्द। र यति बेला बहिनीले आफ्नो कला हामीलाई देखाइसक्नु भएको छ, प्रतिभा देखाउनु भएको छ, मिठो गीत गाउनु भएको छ। तपाईँले साथ सपोर्ट माया दिनुहोला। देशको जुनसुकै ठाउँमा, विदेशको जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि बहिनीलाई सम्झेर सपोर्ट र साथ दिनुहोला।
हजुर।
आवाज तपाईँको निकै मिठो रहेछ नि,
हजुर, धन्यवाद।
गायिका बन्ने सपना तपाईँसँग छ है?
हजुर,
कस्तो गायिका बन्न चाहनुहुन्छ तपाईँ?
म सबैले चिनुन एउटा राम्रो गायिका चर्चित भएर मलाई मनपर्ने त आधुनिकहरू अनि चलचित्रहरूमा अलि राम्रो गायिका बन्न सकु, सबैले चिनुन् मलाई अलि एउटा राम्रो गायिका भनेर, र मेरो मम्मी बुवाको पनि नाम राख्न सकौँ, यति हो मेरो सोच।
आमा बुवाको चाहिँ नाम राख्ने सोचमा हुनुहुन्छ अनि तपाईँको सपनालाई साकार पार्ने सोचमा हुनुहुन्छ है।
हजुर। हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बुवा अनि 4 बहिनी छौँ हामी, बहिनीहरू छन् मेरो 3 बहिनी अनि भाइ छ सानो।
तपाईँ जेठी हुनुहुन्छ?
हजुर।
सबैभन्दा सानो भाइ हुनुहुन्छ? कति वर्ष हुनुभयो भाइ चाहिँ?
हजुर, 1.5 वर्ष।
तपाईँ कति वर्ष हुनुभयो भन्न मिल्छ?
म 22।
22 वर्ष भइसक्नुभयो है।
हजुर।
फेरि यति बेलाको बसाइमा चाहिँ हामी हाम्रो दर्शकको लागि तपाईँको कला र प्रतिभा हेर्नलाई आतुर हुनुहुन्छ कि यति बेला है। एकजना बहिनी लिएर आउनु भएको छ आज थुर्पा अनलाइनमा, अत्यन्तै राम्रो प्रभावशाली बहिनी रहेछ भनेर यति बेला हेर्दै हुनुहुन्छ होला। मिठो गीत गाउनु पऱ्यो फेरि बहिनीले।
चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। हो चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। चरी जस्तो उड्न पाए गगनको तलतिर।
यति बेला ब्याचलर पढ्दै गरेको एकजना बहिनी भने गायिका बन्ने उहाँलाई सपना ठुलो रहेको छ। घर परिवारको आर्थिक अवस्था कमजोर भएपछि मेरो गायिका बन्ने सपना कति तुइन्छ कि पनि भनेर चिन्ता व्यक्त गरिराख्नु भएको छ। हो, तपाईँको आवश्यकता, तपाईँको साथ सपोर्ट भने अत्यन्तै आवश्यक जरुरी रहेको छ। हामी फेरि बहिनीसँग थप कुराकानी गर्नेछौँ।
सङ्गीत लाइनमै मलाई सोच हो, सङ्गीत लाइनमै एउटा राम्रो गायिका बन्न सकौँ भन्ने।
कहिले यसरी अन्तर्वार्ता दिनुभएको थियो तपाईँले? मनको कुराहरू राख्नु भएको थियो
त्यस्तो नै यो पहिलो पटक चाहिँ हो।
पहिलोपटक आज?
हजुर।
कहिले कुनै ठाउँमा तपाईँहरूले चाहिँ गीत सङ्गीतको प्रतियोगिताहरूमा भाग लिनुभएको थियो?
त्यस्तो
कति मान्छेहरूलाई सुनाउनु भएको थियो गीतहरू?
सुनाएको थिएँ, यता हाम्रो यहीँ पनि मेला लाग्छ शिवरात्रिको बेला समयथाने, त्यति बेला सुनाउँथेँ गीत।
मेलामा सुनाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो।
हजुर हजुर।
अनि त्यहाँ उपस्थिति भएका सहभागी भएका दर्शकहरूले के भन्नुहुन्थ्यो नि तपाईँलाई? प्रतिक्रिया के आउँथ्यो?
राम्रो, एकदम राम्रो। मेरो गीतहरूमा नाच्नु पनि हुन्थ्यो राम्रो। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्, आधी हुरी सम्बन्धमा कहिल्यै नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा।
माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तैँले राम्रो गाउँछेस्, गर, अगाडि बढ, सक्छेस् भन्नुहुन्छ।
अनि साथीभाइहरूले चाहिँ?
साथीभाइहरूले त झनै कति राम्रो गीत छ, कोही यस्तो चिन्ने जान्ने मान्छेहरू अलि पत्रकारहरू जस्तोलाई बोलाउने भन, अलि जान्ने मान्छेहरूलाई भनेर राम्रो गाउँछेस् भन्छन् मलाई।
अनि साथीभाइ तपाईँहरूले अहिलेसम्म किन नबोलाउनु भएको त पत्रकारहरूलाई चाहिँ कुराकानी गर्नको लागि, आफ्नो कला प्रतिभा राख्नको लागि?
त्यस्तो अब मैले आफूले त सोच त हो, तर अब ठुलो मान्छेहरूले पनि अब सुनिदिन पर्यो।
बुवा आमाले मान्नु भएन
अब उहाँहरूलाई पनि भन्न त भनेको, तर
को आउँछ यो ठाउँमा यति टाढा भन्ने कुरा सोच्नुभयो है तपाईँहरूले चाहिँ।
हो त्यस्तै। हजुर हजुर,
अनि सिम्रन परियार चिन्नुहुन्छ कि हुन्न?
चिन्छु।
गायिका सिम्रन परियार चिन्नुहुन्छ?
हजुर हजुर,
कतिको मन पराउनुहुन्छ तपाईँले?
उहाँको गीत पनि मनपर्छ।
गीत पनि सुन्नुहुन्छ सिमरनको?
हजुर।
हो र? यति बेला सिम्रन परियारको गीत चाहिँ गुनगुनाउन सक्नुहुन्छ?
सुर्मिला आँखा झुकेकाई परेली आई बस हुँदै यो मनको तरेली, यी ओठले छोपेका चमचम गर्ने यी दन्त तिमी बाहेक कसम छैन है, ध्यान अन्त सिमालुको भुवा तम्रै प्यारी सुवा, यही जुनीलाई तम्रै बनाइ लैजाऊ सुवा, छमक छमक मेरी पाउजू पाउजूले बोलाया, लगाइदेऊ पिरती त्यसैले माया, छमक छमक मेरी पाउजू पाउजूले बोलाया, लगाइदेऊ पिरती त्यसैले माया। थियो।
अब तपाईँ पक्कै पनि गायिका बन्न सक्नुहुन्छ। निरन्तरता तपाईँको बाटोमा, तपाईँको सपनामा चाहिँ लम्किनु भयो भने सम्भावना देखिन्छ है।
हजुर, सबैको साथ सपोर्ट मिल्यो भने आशा छ।
अनि तपाईँले पनि चाहिँ त्यो लक्ष्य चाहिँ पुरा गर्नु पर्यो। साथ सपोर्ट त दर्शकहरूले कसैले सुनेर दिनुहुन्छ, कसैले हेरेर दिनुहुन्छ, कसैले सल्लाह दिनुहुन्छ, कसैले आर्थिक रूपमा दिनुहोला होइन, त्यो आफ्नो ठाउँमा रह्यो, तर तपाईँले निरन्तरता तपाईँको काम चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर हजुर। मम्मी बाबालाई म बिहे नगर्दै केही गर्न सकु के उहाँहरूको लागि, उहाँहरूलाई दुःख नहोस्, उहाँहरूलाई भनौँ अन्त बोल्न खोज्दा पनि
बुवा आमाहरूलाई सुखमा राख्न सकु, बुवा आमाको सपना चाहिँ तपाईँले पुरा गर्न सकु, अनि मात्रै मेरो बिहेको कुरा आउँछ भन्न खोज्नु भएको जस्तो लाग्यो मलाई, हो कि होइन?
उहाँ हजुर सुखमा राख्न सक्। हजुर
तपाईँको सपना साकार होस्, शुभकामना छ है।
हस्, धन्यवाद।
केही छ भन्नु? अन्त्यतिर आएका छौँ,
म राजपुर गाउँपालिका एउटा विकट ठाउँमा बस्ने विकट ठाउँदेखि हो र मेरो सानैदेखि मेरो इच्छा भनेकै गायिका लाइनतिर हो, एउटा राम्रो गायिका बन्न सकु भन्ने। तर घरको आर्थिक अवस्था कमजोर भएर पनि त्यो अलि बिचैमा ठुक्रिन्छ कि जस्तो पनि लाग्छ। तर हजुरहरूको अब मैले गाएको गीतहरू हजुरहरूलाई दर्शकहरूलाई कस्तो लाग्यो, साथ सपोर्ट दिनुहोला मलाई, एउटा राम्रो गायिका बन्न सकौँ, सुझाव सल्लाह दिनुहोला। त्यसको लागि मेरो गीतहरू कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सबै नेपाली काममा पुर्याइदिनु होला होइन।
हजुर, हस्, नमस्ते।
हस्, नमस्ते।